कमजोर माटो वा कालो माटोमा घर बनाउँदा के के समस्या आउँछन्, साथै समाधानका उपायहरू के के हुन्छन्। हामीले 15 भन्दा बढी थरी जग्गामा चाहिँ के के इस्युहरू आउँछन्, साथै त्यस्तो जग्गामा चाहिँ समाधानको उपायहरू के के हुन्छन्, यसको बारेमा चाहिँ एउटा सिरिज नै बनाएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ पार्ट 4। यसमा चाहिँ हामीले कालो माटो अथवा कमजोर माटोमा चाहिँ के के समस्या आउँछन्, यस्तो कालो माटो भएको जग्गा किन्दा के के कुरामा ध्यान दिने, यसको बारेमा बुझाउनेछौँ। नेपालमा माटोलाई चाहिँ विशेष गरी 4 प्रकारमा वर्गीकरण गरिएको छ, type A, type B, type C र टाइप डी गरी। काठमाडौँ र यो काठमाडौँ वरिपरिको 6वटा नगरपालिकाको लागि चाहिँ हाम्रो टाइप डी भनेर यसको माटोलाई छुट्याइएको छ। यो भनेको यहाँको माटो चाहिँ केही कमजोर छ अन्य क्षेत्रमा भन्दा, त्यसैले अब त्यसको लागि भवनहरू निर्माण गर्दा मापदण्ड पनि छुट्टै गराइएको छ। किनकि यो विशेष गरी कालो माटो चाहिँ पानीको सम्पर्कमा आउँदा यो चाहिँ फुल्लिने, स्वेलिङ हुने हुन्छ। साथै अब यसले चाहिँ पानीको जस्तै भारवहन क्षमता चाहिँ एकदमै न्यून हुने खालको यसको बिहेभियर हुन्छ। त्यसैले यस्तो कमजोर अथवा कालो माटोमा बिना सावधान अपनाई त्यहाँ घर निर्माण गरियो भने पछि अब जमिनसँगै घर पनि भाँसिने, त्यस्तै अब विभिन्न सेटलमेन्ट क्र्याकहरू आउने पर्खाल, त्यस्तै अब घरकै वालहरूमा पनि चर्किने, चिरा पर्ने, यस्तो विभिन्न समस्याहरू देखिन्छन्। अझ अब जग्गा अथवा जमिनको माटो नै कमजोर भएपछि अब जग पनि कमजोर हुन्छ, अब जग कमजोर भएपछि घर पनि कमजोर हुन्छ। तर अब कमजोर माटो भएको जग्गामा यस्तो समस्या देखिन्छन् भनेर त्यहाँ अब घर नै नबनाउने त कुरो भएन। अब अहिले पनि घर बनिराखेको छन्, अब भत्किराखेको पनि छैनन्। त्यसैले अब यस्तो जग्गामा घर बनाउँदा चाहिँ विभिन्न सावधानीहरू चाहिँ अपनाउनु पर्छ। पहिला चाहिँ अब तपाईँको जग्गामा त्यहाँ कमजोर माटो छ वा छैन भनेर त्यसको परीक्षण गर्नुपर्छ। नर्मल्ली अब रेसिडेन्सियल अथवा लो राइज बिल्डिङको लागि चाहिँ तपाईँले जुन त्यो इँटा हुन्छ त्यसको ड्रप टेस्ट अथवा फिल्ड टेस्ट गरेर पनि त्यसको क्यापासिटी पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले चाहिँ अब 4वटा जति इँटाको चाङलाई एकै ठाउँ राख्ने, त्यसपछि अब 1.5 मिटर जति एउटा खाल्डो बनाएर त्यसमा अब ड्रप गर्ने र अब त्यसले चाहिँ कतिको त्यहाँ प्रभाव पार्यो, कति गहिरोसम्म गयो भनेर चेक गर्न सकिन्छ। यदि अब त्यो इँटा छोड्दा चाहिँ त्यहाँ अब दबेको भाग चाहिँ 12 mm अथवा त्योभन्दा कम छ भने त्यसको स्ट्रेन्थ चाहिँ बढी भएको मानिन्छ। त्यस्तै अब 20 mm भन्दा बढी चाहिँ त्यहाँ प्रभाव पार्यो, दब्यो भने चाहिँ त्यसको चाहिँ अब कमजोर माटो अथवा त्यो चाहिँ 100 न्युटन पर mm स्क्वायर भन्दा पनि त्यसको स्ट्रेन्थ कम भएको कमजोर माटो मान्न सकिन्छ, जुन चाहिँ एनबिसी 205 को क्लज 3.5 मा पनि उल्लेख गरिएको छ र अब सोही अनुसार नै डिजाइन गर्नको लागि मापदण्डहरू तोकिएको छ। त्यस्तै अब हाई राइज बिल्डिङहरू बनाउने हो भने त्यस्तोमा geotechnical soil investigation, soil test नै गर्ने अनिवार्य नै गरिएको छ। र अब यसरी चेक गर्दा चाहिँ त्यहाँ कमजोर खालको माटो आयो, त्यहाँ चाहिँ अब कालो माटो छ, कमजोर माटो छ भने त्यसमा चाहिँ तपाईँले विभिन्न सावधानीको उपायहरू अपनाउनु पर्छ। त्यसको लागि तपाईँले अब त्यहाँको जुन माटो हुन्छ त्यसको सोइलको स्टेबिलाइजेसन गर्न सक्नुहुन्छ। यस्तो गर्दा चाहिँ अब ग्राभल त्यस्तै बालुवा यस्तो राखेर फिल गरेर त्यसलाई चाहिँ राम्रोसँग कम्प्याक्ट गरेर जगको लागि चाहिँ बलियो आधार तयार पारेर त्यो माथि बल्ल अब जग अथवा फाउन्डेसनको निर्माण गरियो भने बलियो बन्छ। अथवा डिप पाइल फाउन्डेसन जुन चाहिँ एकदम तलसम्म गहिरो फाउन्डेसन बनाउने, वा म्याट अथवा ऱ्याफ्ट जुन चाहिँ यो जगको लागि ढलान नै गरेर बनाउने, यस्तो गरेर पनि कमजोर माटोमा बिल्डिङहरू बनाउन सकिन्छ। तर यस्तो विभिन्न प्रवृत्तिहरू अपनाउँदा चाहिँ 20 देखि 40% फाउन्डेसनको कस्ट नै बढ्न जान्छ। त्यसैले तपाईँले अब जग्गा किन्नुभन्दा अगाडि नै तपाईँले किन्न लागेको जग्गामा कमजोर माटो छ वा छैन भनेर एकपटक राम्रोसँग तपाईँले आफैले फिल्ड टेस्ट गर्नुभयो भने चाहिँ पछि अब त्यहाँ घर बनाउँदा फाउन्डेसनमै लागत बढ्ने यस्तो समस्या हुँदैन। यो थियो जग्गा सम्बन्धी सिरिजको पार्ट 4। अब यसपछि तपाईँले नगरपालिकाको स्वीकृति नलिई प्लटिङ गरेको जग्गा जुन हुन्छन् यसमा चाहिँ के के समस्या हुन्छ, कसरी चिन्ने, यसको बारेमा चाहिँ अर्को पार्ट 5 मा हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँले अब यस सम्बन्धी केही आफ्नो प्रश्नहरू छ भने त्यो राख्न सक्नुहुन्छ, त्यसको एन्सर पनि हामीले ल्याउँछौँ, अथवा तपाईँले कमेन्टमा नगरपालिका कमेन्ट गर्न सक्नुहुन्छ।